उपस्थित संखुवासभाका हाम्रा साथीहरू, आज हामी संखुवासभा जिल्लामा रहनुभएका हाम्रा व्यक्तित्व जसले एउटा सङ्खुवासभाली जनताहरूलाई जुन पुर्याउनु भएको सेवा, संचार क्षेत्रमा गर्नुभएको कार्यको चाहिँ महत्त्वपूर्ण छ। यसैले हामी अमेरिकामा बसेका सङ्खुवासभालीहरूसँग उहाँले भेटघाट गर्न पनि धेरै चाहना गर्नुभएको थियो। त्यसै सिलसिलामा साथीहरूसँग सल्लाह र सुझाव अनुसार ल उहाँ आउनुभएको छ अमेरिकामा, यसो केही गरौँ भन्ने सिलसिलामा आज हामीले चाहिँ अमेरिकामा भएका हामी सङ्खुवासभालीहरूको तर्फबाट उहाँलाई एउटा सम्मान गर्ने एउटा कार्यक्रम राखिएको छ। यसैले उपस्थित यस कार्यक्रम अब म सञ्चालन गर्न गइरहेको छु। म संखुवासभा कम्युनिटी अफ युएसए को महासचिव हो र आज हामी यो कार्यक्रमलाई औपचारिक दिनका लागि हाम्रो संखुवासभा कम्युनिटी अफ युएसए का सभापति श्री शान्ति श्रेष्ठज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसपछि सङ्खुवासभाबाट यस अमेरिका भ्रमणमा आउनुभएका हाम्रा आजका अतिथि श्री जीवनाथ खनालज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सल्लाहकार श्री चन्द्र श्रेष्ठज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विशेष आज हामीले हाम्रा संरक्षक श्री नारायण श्रेष्ठज्यूलाई पनि हामीले आजको यो कार्यक्रममा उपस्थितिको लागि निम्तो गरेका थियौँ। उहाँ विशेष कार्यले गर्दा सफलताका लागि शुभकामना छ भनी उहाँले व्यक्त गर्नुभएको कुराहरू म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै हाम्रा क्यालिफोर्नियाबाट हाम्रो मनोज श्रेष्ठले मात्रै हिजै मात्रै मलाई फोन गरेर भन्नुभयो, ल भोलि हाम्रो त्यहाँ एउटा कार्यक्रम रहेछ, मैले थाहा पाएँ र मेरो चाहिँ हाम्रो जीवनाथजी र सम्पूर्ण साथीहरूलाई कार्यक्रम सफलताको शुभकामना छ भनेर सुनाइदिनुहोस् है भनेर मलाई भन्नुभएको थियो। त्यसैले सो म्यासेज यहाँ मैले व्यक्त गरिदिएको छु। यस्तै हाम्रा सल्लाहकार धर्मराज श्रेष्ठले पनि भर्खरै फोनबाट उहाँ चाहिँ आज आउने कुरा थियो र विशेष कारणले गर्दा म सकिनँ, शुभकामना छ भनी अहिले भर्खरै फोनबाट मलाई जानकारी दिनुभएको थियो। यसैले सो पनि म यहाँ व्यक्त गर्न चाहन्छु। आज हामी अब कार्यक्रम खास त्यति ठुलो छैन, यसैले हाम्रा संखुवासभा जिल्लामा रहनुभएका हाम्रा श्रद्धेय जीवनाथ खनालज्यूले जुन एउटा खाँदबारीबाट किमाथाङ्कासम्म बाटोको लानुपर्छ भन्ने पहिलो आवाज उठाउने व्यक्तित्व हो, जुन हामीले पहिले न्युजमा पनि हेरेका थियौँ र एक एक रुपियाँ डलर एक एक रुपियाँ उठाएर भए पनि हामीले गर्नुपर्छ। यस्तै हाम्रो सिमानामा पनि एउटा पर्खाल, एउटा बार चाहिँ लाउनुपर्छ, जसले गर्दाखेरि इन्डियाहरूलाई त्यस्तो दुःख दिइरहेछ भनेर यो पनि उहाँहरूले कार्यक्रम गर्नुभएको छ। र त्यस्तै हाम्रो संखुवासभा जिल्लामा अहिले रहेका एफएमहरू जुन खोलिएको छ त्यसमा पनि उहाँको मुख्य योगदान छ। यो मैले अफिसहरू कार्यालयहरूमा पनि जनतालाई परेको पिरमार्काहरूमा सहयोग पुर्याइदिने र निष्पक्ष रूपमा आफू स्वतन्त्र अहिले पनि कुनै पनि पार्टीमा संलग्न नभएर जनतालाई पर्न गएको जुन असुविधा छ त्यसमा चाहिँ निस्वार्थ भावना स्वतन्त्र रहेर उहाँले काम गर्नुभएको उल्लेखनीय कार्यको लागि हामीले संखुवासभा कम्युनिटी अफ युएसए को तर्फबाट एउटा सानो सम्मान पत्र एउटा तयार गरेका छौँ। म पढेर सुनाउँछु र यो चाहिँ हाम्रा अध्यक्ष तथा सल्लाहकार जीवनाथ खनालज्यू, नागरिक अभियन्ता एवं सञ्चारकर्मी, खाँदबारी, संखुवासभा, नेपाल। तपाईँले आफ्नो जीवनको उर्वर समय देश र जनताको सर्वोत्तम हितका निम्ति सञ्चार क्षेत्रमा क्रियाशील रहेर जनताको सूचनाको हक, सत्य र तथ्यमा आधारित सूचना उत्पादन र प्रकाशन एवं संखुवासभा जिल्लामा सञ्चार माध्यमको स्थापना र तिनको स्थायित्वको लागि खेल्दै आएको भूमिकालाई उच्चतम मूल्याङ्कन गरिएकोले देशमा खास गरी संखुवासभा जिल्लामा आर्थिक र सामाजिक परिवर्तनको लागि विगत 2 दशकदेखि विभिन्न सङ्घ संस्था स्थापना र सञ्चालन गरेर भौतिक पूर्वाधारको विकासको लागि अवधारणा निर्माण र विभिन्न क्रियाकलाप मार्फत सोको प्रचार तथा प्रसार र सरकारमाथि दबाब र सिर्जना लगायतको कार्य गर्दै आउनुभएको छ। तपाईले जिल्लामा गर्नुभएको कार्यको कदर गर्दै हामी अमेरिकावासी संखुवासभा समाजको तर्फबाट तपाईलाई सम्मान पत्र प्रदान गरिएको छ। हरिकुमार श्रेष्ठ महासचिव, शान्ति श्रेष्ठ अध्यक्ष, संखुवासभा कम्युनिटी अफ USA America परिवार, डिसेम्बर 29, 2018।
यो चाहिँ तपाईँहरू दुईजनाले।
छेकियो पछाडि पछाडि छेकियो।
बसेर गरौँ न।
तपाईँ पनि जानु, मलाई पनि लगाइदिनु।
पाहुना बसेर
उहाँलाई पनि, बुहारीलाई पनि।
पार्वतीलाई लगाइदिने कि बुहारीलाई?
लगाइदिनु, जान जान लगाइदिनु।
लगाइदिनुहुन्छ होला।
यसपछि आफ्नो छोटो मन्तव्य राखिदिन हुन म आजका हाम्रा विशेष अतिथि हाम्रा जीवनाथ खनालज्यूलाई दुई शब्द मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
हजुरलाई मुरी मुरी धन्यवाद। मसँग भन्नुपर्ने धेरै कुरा त केही छैन, तर एक दुईवटा कुरा त बोल्नै मन लाग्यो। मलाई कस्तो लागिरहेको छ भने म सङ्खुवासभाको विदेश यात्रा गर्दै नगरेको 58 वर्षको उमेरसम्म पनि नगरेको भन्दा हुन्छ। यतिखेर अमेरिका आउँदाखेरि अमेरिकामा विभिन्न कारणले, आफ्नो घरको परिस्थितिको कारणले, अरू अरू कारणले पनि जसरी तपाईँहरू यहाँ आएर जम्मा भएर बस्नुभयो, तपाईँहरूले उहाँबाट आउने, नेपालबाट आउने, मेरो गाउँबाट आउने मान्छे भनेर मलाई जसरी सम्मान गर्नुभएको छ, त्यसले मलाई एक प्रकारले भावुक पनि बनाएको छ, कर्तव्य बोध पनि गराएको छ। र भविष्यमा अब मैले गर्नुपर्छ के भन्ने एक प्रकारको फिलिङ्स पनि ल्याइदिएको छ। म कति सहभागी हुन सक्छु, म कति त्यसमा इमान्दार हुन सक्छु, अब त्यो चाहिँ भविष्य नै भन्न सक्छ, मैले भन्न सक्ने कुरा भएन। तर अर्को कुरा के लागेको छ भन्नुहुन्छ भने, मैले मेरा आदरणीय मान्छेहरू जो मैले अमेरिकामा भेटेको छु, उहाँहरूले अत्यधिक सम्मान गर्दाखेरि म सम्मानित भएँ भन्ने भन्दा पनि मैले यो तपाईँहरूको सम्मानको भार इमान्दारीपूर्वक वहन गर्न सक्छु कि सक्दिनँ भन्ने म भित्र एउटा द्वन्द्व चलिरहेको छ। यो एउटा प्रसङ्ग भयो यतातिर। अर्को छ, मैले पढेको कविता सम्झना आउँछ। मर्यो जिउँदै त्यो जसले बिर्स्यो देशको माटो, बाँच्यो सधैँ त्यो जसले सम्झ्यो देशको माटो। म त देशकै माटो मात्रै थिएँ, तपाईँहरू देशको माटो छोडेर अर्को माटोमा आउनुभएको छ। तर तपाईँहरूलाई यहाँ देख्दाखेरि, यहाँ आएर मैले जति भेटेँ, जति कुरा सुने, त्यो कुरा सुन्दाखेरि के लाग्यो भने जीवन त आफ्नो माटोमा बस्ने मात्रै त होइन रहेछ नि त, अन्त गएर पनि माटोको माया गर्न सकिँदो रहेछ। बालकृष्ण समले एउटा लेखेको छ, पति भक्ति त मर्दैन चुत्थै पति भए पनि, देशभक्ति त मर्दैन देश चुत्थै भए पनि। हो रहेछ। अब तपाईँहरूले यहाँ बसेर देशको लागि, नेपाली जनताका लागि जे जे सोचिरहनु भएको छ, जे जे गर्न चाहिरहनु भएको छ, त्यो हेर्दा नेपाल त यहाँ पो बाँचिरहेको छ कि जस्तो लागेको छ। धर्म, संस्कृति, भाषा, वेशभूषा, यी सबै कुरा त यहाँ देखिरहेको छ र त्यसका लागि तपाईँहरूमा जुन अन्तस्करणबाट केही गरौँ, म के योगदान गर्न सक्छु भन्ने तपाईँहरूको मनमा छ, त्यो हेर्दाखेरि म तपाईँहरूप्रति आभारी, कृतज्ञ छु। मैले योभन्दा बढी भन्नुपर्ने कुरा पनि केही छैन। बरु तपाईँहरूको जे जे सोच्नु भएको छ देशका लागि, नेपाली जनताका लागि, त्यो योजनामा, त्यो कार्यक्रममा, त्यो अभियानमा मैले आफूलाई सहभागी गराउन सकेँ भने सायद तपाईँहरूको सम्मानको ऋण मैले त्यहाँबाट चुक्ता गर्न सक्छु कि भन्ने मलाई लागेको छ। बस।
आजको यो कार्यक्रमलाई अन्त गरिदिन हुन म हाम्रा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कति छिटो।
नमस्कार सम्पूर्ण उपस्थित सङ्खुवासभाली दाजुभाइ दिदीबहिनीमा। छोटो समय भए पनि हाम्रो एजिएमलाई पुग्ने गरी आइदिनु भएको सम्पूर्ण दाजुभाइहरूलाई दिदीबहिनीलाई म धन्यवाद दिन चाहन्छु र हामी सबैजना खुसी छौँ जिवनाथ भाइलाई आज स्वागत गर्नु पाउँदा, होइन? सम्पूर्ण संखुवासभाली दाजुभाइ दिदीबहिनी आइदिनु भएकोमा म र मेरो परिवारको तर्फ र संखुवासभा कम्युनिटी अफ युएसएको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। घरैमा भए पनि सानो एउटा समारोह गर्नु पायो, खुसी लाग्यो र सबैजना आइदिनु भएकोमा धन्यवाद एगेन। आजको मिटिङ हामी यहीँ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद अध्यक्षज्यू। सर्वप्रथम त हामीलाई आजको यो कार्यक्रम गर्नलाई जुन एउटा हौसला प्रदान गरिदिनु हुने हाम्रा आदरणीय अध्यक्ष शान्ति श्रेष्ठज्यू र हाम्रा आदरणीय संखुवासभा कम्युनिटी अफ युएसएका संस्थापक आजीवन सदस्य श्याम श्रेष्ठज्यूलाई यो आतिथ्य गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम हामी यहीँ अन्त भएको घोषणा गर्दछु र म उद्घोषकलाई पनि बिदा दिनुहोस्। नमस्ते, जय सङ्खुवासभा।